दर्शकबिन, रास्वपा बागमती प्रदेश सभापति अच्युतम लामिछाने हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै यो अभियानका विषयमा, यो आन्दोलनका विषयमा, यो दबावका विषयमा कुरा गर्छौँ र न्यायिक प्रक्रियाका विषयमा पनि थोरै अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अच्युतम सर, मैले खास सोध्न खोजेको विषय के भने, अब हाम्रो तपाईँहरूको अलि बढी माग भनेको के भने पुलिसले धेरै लामो समयसम्म हिरासतमा लिइरहन आवश्यक छैन, अल्झाइरहन आवश्यक छैन, यो प्रहरीको अनुसन्धान तन्काइरहन आवश्यक छैन, अदालतको जिम्मा लाउँ, अदालतमाथि चाहिँ हाम्रो विश्वास छ। त्यही नै हो नि, होइन?
हजुर, त्यसमा एकदम 100% विश्वास छ हाम्रो।
विश्वास छ होइन? अब चाहिँ अदालतकै हातमा पुग्न आँट्यो। अब बढी नै राख्यो भने पनि पुलिसले 10 दिन 8 दिन त्योभन्दा बढी राख्नै सक्दैन, समय सीमै सकिन लाग्यो।
हजुर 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 हजुर
अब त अदालतकै हातमा आइसक्यो, अब त सडक छोडिदिया भए हुन्थ्यो कि?
हजुर। होइन, सडक छोडेको फेरि हामीले चाहिँ सडक छोड्दाखेरि हामीले केही समय अघिदेखिबाट चाहिँ सडक आन्दोलन त्यति धेरै गरिराखेका छैनौँ कि स्वतन्त्र साथीहरूले यस्ता घटनाहरू रविजी माथि मात्र नभएर अन्य साथीहरूलाई पनि, अन्य नेतृत्वदायी भूमिकामा रहनुभएकोहरूमाथि पनि यस्ता हरकतहरू नदोहोरिउन् भनेर गरिराखिएका यो एक्टिभिटिज मध्येको चाहिँ एउटा एक्टिभिटिज हो भनेर हामीले बुझ्नु जरुरी छ। यो नितान्त रविजीको लागि मात्र होइन।
भनेको विशेष गरी भनेको मानवाधिकार हननको, विशेष गरी मानवाधिकार हननको विषयमा तपाईँहरूले धेरै समर्थन, धेरै सहानुभूति पाउनुभयो।
हजुर
पूर्व प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता पनि जो हुनुहुन्छ प्रचण्डले खुलेर समर्थन गर्नुभएको छ।
हजुर
अझ त्यो त प्रतिपक्षी दल भयो, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला लगायत लगायतको सहानुभूति तपाईँहरूले पाउनुभयो।
हजुर
भनेको त्यो किसिमका अमानवीय व्यवहारहरू, दुर्व्यवहारहरू अरूमाथि नदोहोरिउन्, यो रवि लामिछानेमाथि अन्तिम होस् भन्ने हो।
हजुर, हाम्रो अन्य कोही पनि यो देशमा नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूमाथि सरकारले, आउने कुनै पनि सरकारले र अहिले भइराखेको सरकारले यी हरकतहरू नगरून् भन्ने हाम्रो चाहिँ एउटा मेन उद्देश्य रहेको छ। त्यसमा पनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अहिले हामीलाई अन्य दलका नेतृत्वहरूले चाहिँ सहानुभूति राख्ने भयो भन्नेसँग हामी त्यति धेरै खुसी पनि छैनौँ। यो सहानुभूति होइन, उहाँहरूले गर्नुभएको एउटा चाहिँ न्याय र अन्याय बिचको कुराहरू छुट्याउनु भएको हो।
ए हो र?
यो रास्वपालाई कठै भन्नुभएको चाहिँ होइन।
अनि त्यसमा खुसी हुनुहुन्न? कठै भनेको होइन,
यो चाहिँ उहाँहरूले एउटा न्याय र अन्यायको बिचमा जसले न्याय र अन्याय छुट्याउन सक्नुभयो त्यो आँखाले हेरेर उहाँहरूले चाहिँ यो अन्याय हो है भनेर बोल्नुभएको हो। त्यो अन्यायमा चाहिँ रविजी पनि पर्दाखेरि त्यहाँनिर चाहिँ उहाँहरूले बुझ्नुभएको एउटा शैली हो यो।
सही कुरा भन्नुभयो।
हजुर,
रवि लामिछानेलाई रिहा गर भन्ने उहाँहरूको माग हुँदै होइन, प्रचण्डको त रहेछ, तर डाक्टर शेखर लगायतहरूको त्यो होइन कि लोकतन्त्रमा, प्रजातन्त्रमा यस्तो हुँदैन, मानव अधिकार यसरी हनन हुँदैन भन्ने चाहिँ विशेष
होइन होइन, हजुर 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 हजुर। यो विशेष चाहिँ के हो भनेदेखि भोलि कुनै पनि व्यक्तिलाई यो रविजी मात्र नभएर अन्यलाई पनि यस्तो नहोस् भन्ने उहाँहरूको पनि भनाइ हो जस्तो लाग्छ। यो एउटा राम्रो सिकाइ पनि हो, यसलाई हामी धन्यवाद पनि दिन्छौँ। तर यो रविजीप्रति राखेको उहाँहरूको सहानुभूति मात्रै भनेर हामीले बुझ्नु हुँदैन होला, अलि बोर्डर सेन्समा बुझ्नुपर्छ जस्तो चाहिँ हाम्रो बुझाइ छ।
भनेको अब अन्तिमसम्मै गर्ने हो आन्दोलन चाहिँ
होइन, अब आन्दोलन यस्तो अन्यायको विरुद्ध हामीले गर्ने हो। यो अन्याय कहिलेसम्म र कहाँसम्म भइरहेको छ त्यो पराकाष्ठ रहन्जेलसम्म चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
नछोड्ने।
अब यसलाई त अब छोड्ने भन्ने त कुरै भएन, यसको प्रकृति शैली फरक हुनसक्छ। एउटा आन्दोलन त जबसम्म जनताले सुख पाउँदैनन्, जनताले चाहिँ यो बुझ्दैनन्, त्यो बेलासम्म त हामीले बुझाउने पनि त हो नि।
हस्, धन्यवाद। हस्
हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग रास्वपाका ऱ्यापिड एक्सन टिम ऱ्याटका संयोजक साजन शर्मा हुनुहुन्छ। उहाँसँग हामी थोरै आन्दोलनको विषयमा कुरा गर्छौँ। साजनजी नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्ते।
अब मोटामोटी अब अनुसन्धान अन्तिम अन्तिम चरणमा छ, अब अदालतमा पेश गर्ने कुरो छ। रास्वपाले भन्दै आएको के हो भने छिटो छिटो अदालतको जिम्मा लगाऊ, अनावश्यक रूपमा यो अनुसन्धानलाई नलम्ब्याऊ, नलम्ब्याऊ भन्दा भन्दै पनि अब यो अन्तिम चरणमा हो। अब 10-11 दिनभित्रमा त हर हालतमा पेश गर्नै पर्छ अदालतमा। अब त छोड्दै भयो हुन्थ्यो नि त, अब त अदालततिरै हो।
अब यो तपाईँले सजिलो भनिदिनु भयो छोड्दा भए हुन्थ्यो, हाम्रो चाहना सबैको देश पुरै सम्पूर्ण देश जनताको चाहना त्यही हो। छोड्दैन त राज्यले के गर्ने?
होइन भने सडक छोड्दै भयो तपाईँहरूले भनेको खास।
सडक त यस्तो हो नि त, हामीले आजको यो सडक छ नि, यो हामीले होइन के, यो तपाईँको त्यहाँ ब्यानर हेर्नुहोस् उतापट्टि एकचोटि, नागरिक विद्रोह 2081 हो भनेको तपाईँको स्वतःस्फूर्त रूपमा देशैभरिबाट स्वतन्त्र युवाहरू, सामाजिक अभियन्ताहरू, सोम शर्मा लगायत अरू हाम्रा हेमराज थापा लगायत सामाजिक अभियन्ताहरूले गरेको कार्यक्रम हो कि यो कुरा बुझ्नु नि। त्यसमा हामीले एकबद्धता जनाएको हो।
के भन्छ
किन जनाएको भने यहाँ तपाईँको चाहिँ रवि दाईलाई तपाईँको चाहिँ म बिरामी छु भन्दा भन्दै रातारात कुदा छ होइन, मानव अधिकारको हनन भएको छ होइन, तपाईँको चाहिँ उहाँको चाहिँ आफ्नो मेन्टल, उहाँ आफै अलि मेन्टालिटी प्रेसरमा आइसक्नु भयो कि, अनि मान्छेलाई कटहरमा भित्र थुनेर एउटा हिरासतमा राखेर मान्छे मार्न पाइन्छ त पाइँदैन नि त।
त्यो अमानवीय कार्यको मानवाधिकार हननको त सर्वत्र विरोध भयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला लगायतले विरोध गरिसक्नु भएको छ। भरपुर दबाब पुगिसकेको छ, मिडियाले पनि दबाब दिएकै छ होइन, त्यसको त भरपुर दबाब भयो। त्यसपछि अझ भन्ने हो भने वास्तवमै तपाईँहरूको यो उसमा चाहिँ नि विरोधमा अझ ज्यान भरो होला, त्यसले ज्यान फुक्ने काम गर्यो होला। त मैले भनेको अब चाहिँ अन्तिम चरणमा छ, अब चाहिँ अदालतले न्याय दिन्छ भन्ने त्यो विश्वास चाहिँ अब त होला नि भन्नु खोजेको क्या। पुलिसको त अब अध्याय सकिँदैछ क्या अब पुलिसको।
अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई डे वानदेखि अहिलेसम्म छ एकदम। अदालत भनेको सम्मानीय निकाय हो, उहाँप्रति अदालतप्रति हाम्रो सम्मान जहिले पनि छ। तर राज्यले अदालतमाथि खेल्न सक्छ, त्यो खेल्न दिनुहुन्न भनेर चाहिँ ती कुरा आम नेपाली जनताले, यी सामाजिक अभियन्ताले, स्वतन्त्र नागरिकले पनि थाहा पाएर आज प्रेसर दिन चाहिँ यो कार्यक्रम गरे हो खासमा।
तर कतिपय व्यक्तिहरूलाई यसमा जोड्दै गर्दाखेरि तपाईँहरूको रास्वपा बारेको जुन बुझाइ हो त्यो चाहिँ नि अलि फरक हुन्छ कि धुमिलिन्छ कि भन्ने डर चाहिँ छ छैन तपाईँहरूलाई? तपाईँ त युवा दस्ताको एउटा युवा दस्ता हाँकेको त्यसको प्रमुख संयोजक पनि हो।
अब यस्तो हो, रास्वपाप्रतिको बुझाइ, विश्वास र बुझाइलाई चाहिँ कसरी धमिलिने के? किनभने मैले भनिसकेँ यो हामीले गरेको कार्यक्रम नै होइन, स्वतन्त्र नागरिकहरूले गरेको कार्यक्रम हो, त्यसमा हाम्रो एकबद्धता हो।
त्यही त भनेको सबैलाई यसमा जोड्दै जाँदाखेरि भनेको क्या।
हामीले जोडेन, हामी एकबद्धता जनाउन आएको, हामीले जोडेको होइन, उहाँहरूले गरेको, उहाँहरूले गर्नुभयो, हामीले त्यसमा एकबद्धता जनाएको, यो कुरा क्लियर हुनुपर्छ। अनि कुन यो यी सबैजना, हामी सबैजना यही देशको जनता होइनौँ, अनि यी देशका जनताले कसैमाथि एबिसिडी कोही मान्छे माथि अन्याय भयो भनेर चाहिँ सडकमा उर्लिन्छ भने अनि त्यसको लागि चाहिँ तपाईँको हाम्रो पनि आफ्नै चाहिँ पार्टी सभापति त्यसमा चाहिँ अन्यायमा पर्नु भएको छ भने अनि हामी त्यसमा नआउने, हामी आएको, हामीले एकबद्धता जनाएको, त्यति मात्रै हो।
होइन, न्यायको कुरो त फेरि अदालतमै गएर ठोकिने भयो होइन।
हो हो
अब त 2-4 दिन त हो नि, अब त थोरै दिन हो, अब त पेस गर्नै पर्छ किनभने सबै सकिसक्यो बयान जति होइन।
हो
तपाईँको पर्सापछि त अब त कहीँ छैन, थप केही गर्नुपर्ने छ।
हजुर। थप केही छँदै छैन, तैपनि अझ के निकाल्ला कि फेरि नयाँ, यहाँ त नयाँ नयाँ फन्डा निस्किन्छ हेर्नुहोस्, राजा मारेको देश हो, निकाल्न सक्दैनन् र सकिहाल्छ नि, जे पनि हुन सक्छ। त्यसैको लागि विद्रोह हो के। र म यी कुरा यो विद्रोह भनेको नि त्यसैको लागि, त्यो नहोस् भनेर खबरदारी गर्नको लागि तपाईँको चाहिँ यी युवाहरूले चाहिँ गरेको विद्रोह हो क्या यो।
धन्यवाद।
हस्, thank you.
अहिले 10-11 बजे भन्दा मैले कहाँबाट बसेँ पोखराको समाज हो। फोनमै माग्ने पप्पी कति साह्रो नटी।